प्रस्तुत छ माघ महिनाको 25 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 25 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 7 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज शल्य दशमी, बैतडी विश्वनाथ मन्दिरमा पूजा समेत रहेको छ भने भोलि भद्रा पूर्वाह्न 10 बजेर 4 मिनटदेखि बेलुका 9 बजेर 19 मिनटसम्म रहनेछ र भीमा एकादशी व्रत समेत रहेको छ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको दशमी तिथि बेलुका 10 बजेर 55 मिनटसम्म रहनेछ। त्यस पछाडि एकादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र रोहिणी बेलुका 8 बजेर 23 मिनटसम्म रहनेछ। त्यस पछाडि मृगशिरा लाग्नेछ। विष्कुम्भादि योगमा ऐन्द्र योग बेलुका 6 बजेर 12 मिनटसम्म रहनेछ। त्यस पछाडि वैधृति लाग्नेछ। आनन्दादि योगमा मित्र योग, करण तैतिल पूर्वाह्न 11 बजेर 50 मिनटसम्म रहनेछ। त्यस पछाडि वणिक लाग्नेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6 बजेर 49 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 48 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण सेतो, बारसुल पश्चिम दिशा, कालराहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको वृष राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा तपाईले दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्न सक्नुहुन्छ। मुहूर्त जुरेको छ। गृह प्रवेश अर्थात् घर सर्नको लागि मुहूर्त जुरेको छ। अन्नप्राशन अर्थात् पासनी गर्नको लागि मुहूर्त जुरेको छ। शुभ व्रतबन्धको मुहूर्त र विवाहको मुहूर्त समेत जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्न, दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्न र गृह प्रवेशको मुहूर्त समेत जुरेको छ। तपाईले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पूर्व र दक्षिण दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10 बजेर 56 मिनटदेखि 12 बजेर 19 मिनटसम्म रहनेछ। यमगण्डकाल बिहान 9 बजेर 34 मिनटदेखि 10 बजेर 56 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 6 बजेर 49 मिनटदेखि 8 बजेर 12 मिनटसम्म रहनेछ। लाभ समय बिहान 8 बजेर 13 मिनटदेखि 9 बजेर 34 मिनटसम्म रहनेछ। शुभ समय दिउँसो 12 बजेर 19 मिनटदेखि 1 बजेर 41 मिनटसम्म रहनेछ। पुनश्च दोस्रो चरणमा चर समय बेलुका 4 बजेर 26 मिनटदेखि 5 बजेर 48 मिनटसम्म रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9 बजेर 3 मिनटदेखि 10 बजेर 41 मिनटसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै वृष राशिमा चन्द्रमा ग्रह रहनेछ। यस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृष राशिमा चन्द्रमा ग्रह सँगसँगै बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि दशम भावमा शनि ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा शुक्र र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा दिनभरि नै आजको दिनमा पनि तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भावमा नै, दोस्रो राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धर्म कर्ममा सहभागी हुन पाइनेछ, धार्मिक क्रियाकलापमा सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। अनि द्वितीय भावलाई कुटुम्ब भाव पनि मानिन्छ, त्यसकारणले कुल कुटुम्बको साथ सहयोगद्वारा थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिनेछ। त्यसकारणले ती व्यक्तिहरूसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि बाणी भाव पनि मानिन्छ, त्यसकारणले बोली बिक्ने समय रहेको छ, अल्छी नगर्नुहोस्, पछि गर्छु भनेर कुनै पनि काम कार्य नसाच्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। अनि अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। कुनै पनि नवीन लगानीको अवसर मिल्यो भने कुल कुटुम्ब अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो मानिन्छ। त्यस्तै ठूला व्यक्तिसँग सङ्गत गर्ने खाले अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। तपाईले आजको दिनमा सामान्य शारीरिक आलस्यता र अल्छीपना हाबी हुन्छ कि भन्ने सङ्केत छ, त्यसलाई त्याग्न सक्नुभयो भने नवीन अवसर प्राप्ति, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने जस्ता शुभ पक्षहरू देखिन्छन् भने नोकरीमा लाग्ने व्यक्तिहरूलाई केही खाले झन्झटहरू आइलागे तापनि इमान्दारीपूर्वक अगाडि बढ्दा ढिले भए पनि सकारात्मक ऊर्जा, सकारात्मक फल प्राप्त हुने र तपाईको कामको सही रूपमा मूल्याङ्कन मिल्ने सङ्केत देखिन्छ। अन्य पक्ष भने शुभकारक नै देखिन्छ। अगाडि बढ्नुहोला, आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट द्वितीय भावको चन्द्रमा ग्रहले थोरै आलस्यता पैदा गर्छ भन्ने कुरा अघि पनि बताइयो। त्यसकारणले अल्छीपना त्यागेर अनि अध्ययनलाई पनि समय छुट्याउन आवश्यक देखिन्छ। अध्ययनलाई पनि तपाईँले समय छुट्याउनुहोला। अन्य पक्ष सकारात्मक छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू समस्या आए तापनि त्यसलाई निराकरण गरेर अगाडि बढ्न सकिन्छ। त्यसकारणले निर्धक्क भएर अगाडि बढ्नुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्। तपाईँले आज काम गरेर अरू व्यक्तिलाई तपाईँले देखाउने समय रहेको छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दरमा समेत वृद्धि विकास हुने भने आज गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने संकेत देखिन्छ। त्यसकारणले नवीन योजनाहरूलाई अगाडि बढाउनुहोस्। केही खाले अन्यलता भयो भने कुटुम्बको साथ सहयोग लिनुहोस् अथवा आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोस्, परामर्श लिनुहोस्, अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको उत्तरार्धको समयमा थोरै केही मनमुटाव हुने संकेत देखिन्छ। तपाईँ आफू नै बोलीमा लचिलो बन्नुहोस्, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले त्यस्तो धेरै स्वास्थ्य कमजोरी त होइन, तर शारीरिक आलस्यता, अल्छीपना भने कायम हुन सक्दछ, जागरुक बन्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू दायरालाई बढाउनुहोला, राम्रो हुन्छ, अल्छीपना त्याग्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ, अवसर प्राप्त हुन्छ। अवसरमा समयमा पुग्न सकिँदैन कि भन्ने संकेत हो, त्यसकारणले जागरुक बन्न भने आवश्यक देखिन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनचर्यामा तपाईँले धर्मकर्ममा पनि सहभागी हुन पाउने, आफ्ना इच्छा कामना अनुसारका काम कार्यहरू गर्न पाइने शुभ संकेत देखिन्छ। तपाईँ मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि।
तपाई वृष राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। काम गरेर वर्चस्व स्थापित गर्ने खाले आजको दिन रहेको छ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ।
ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन् भने नयाँ नयाँ योजनाले समेत तपाईलाई पछ्याउनेछन्। नयाँ नयाँ योजनालाई समेत अगाडि बढाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै नयाँ तरिकाले अगाडि बढ्ने खाले आजको दिन रहेको छ। त्यसकारणले कुनै पनि नवीन अवसर, नयाँ प्रस्ताव तपाईलाई आयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। सँगसँगै विपरीत लिङ्गीको साथ सपोर्ट पनि तपाईलाई आज सकारात्मक देखिएको छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। आफ्ना नियमित काम कार्यका अलावा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ भने नयाँ चिज, नयाँ परिवेशको ज्ञान समेत लिन पाइनेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आयदरमा समेत वृद्धि विकास गर्ने खाले आजको दिन रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने कलामा पनि विकास भएर जान्छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिन्छ। अन्य समयमा, अन्य दिनमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि काम कला देखेर प्रभावित बन्ने र साथ सहयोगमा आउन बाध्य हुने खाले आजको दिनचर्या रहेको छ। तपाईले काम गरेर देखाउने समय रहेको छ। अल्छी नगर्नुहोला। आत्मीय व्यक्तिसँगको रमाइलो भेटघाट हुनेछ। घुमफिरमा निस्कन पाउनुहुनेछ। काम गर्ने कलाको प्रशंसा बटुलिनेछ अनि हितैषी व्यक्तिसँग सहकार्य गर्न पाउँदा हर्ष पनि बन्नेछ। त्यस्तै गरी महत्त्वपूर्ण काम कार्यको तपाईले नेतृत्व गर्ने अवसर जुट्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। मान, इज्जत, पद, प्रतिष्ठामा विकास हुने र यो खाले समय रहेको हुनाले वृष राशि हुनेजनहरू नवीन काम कार्यको आरम्भ गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन सम्झौता गर्नु, नवीन लगानी गर्नु तपाईको लागि आजको दिन उपयुक्त बन्न सक्दछ। शुभ लाभ अमृत समय कति बेला छ त्यो हेरेर अनि अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ कारक नै मान्न सकिन्छ। घुमफिरमा नै, अवलोकन भ्रमणमा नै नयाँ चिज, नयाँ ज्ञान लिन पाइने खाले समय रहेको छ। सँगसँगै विद्यार्थी वर्गले समेत थोरै समय अध्ययनलाई छुट्याउनु भयो भने काफी हुनेछ। अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्ने अनि सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ भने मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय काम कारोबारलाई अगाडि बढाउन सकिनेछ भने नयाँ योजनालाई समेत अगाडि बढाउने आज तपाईलाई मौका मिल्नेछ। त्यसकारणले पनि अग्रसरताका साथ अगाडि बढ्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा त्यस्तो मनमुटाव आजको दिनमा देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत आज निकटताको योग, नवीन प्रेम प्रस्तावको योग, प्रियजनसँगको रमाइलो घुमफिर अवलोकन भ्रमणको योग बनेको दिन रहेको छ। तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन शुभ कारक नै मान्न सकिन्छ। त्यस्तो धेरै स्वास्थ्यका कारणले काम कार्य रोकिने सङ्केत देखिँदैन। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले काम गरेर वर्चस्व स्थापित गर्ने खाले समय रहेको छ। समय सकारात्मक छ, अनुकूलको छ, अगाडि बढ्नुहोला भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर अरू व्यक्तिलाई प्रभावित पार्ने खाले समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै मानिन्छ। गृहिणी व्यक्तिका लागि समेत अति उपयोगी समय छ। तपाईका इच्छा, कामना अनि योजना अनुरूप अगाडि बढ्न सक्नुहुनेछ। तपाई वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव लक्ष्मी नारायणको युगल जोडी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि।
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल नै मिल्नेछ। कता कता बढी मिहिनेत गर्दाखेरिमा पनि थोरै प्रतिफल मिल्ने, त्यसैमा चित्त बुझाउनु पर्ने संकेत आजको दिनमा देखिएको हुनाले ठूलो लगानी नगर्नुहोला। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तर पनि 12औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले आजको दिनमा पहल गर्दा, पुनः प्रयास गर्दाखेरिमा, एप्लाई गर्दा, अगाडि बढ्दा सफलता हासिल गर्न सकिने संकेत देखिन्छ। त्यो कुरामा भने अलि जागरुक बनेर अगाडि बढ्नुहोला। अनि विदेशी सरसामानको इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ, त्यो सम्बन्धी व्यापार बिजनेस गर्नुहुन्छ भने मनज्ञ नाफा कमाउने खाले दिन पनि रहेको छ। नत्र भने तपाईलाई आजको दिनमा सामान्य शारीरिक आलस्यताले छाड्ने छैन। स्वास्थ्यको ख्याल गर्नुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला र मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने संकेत देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। अनि 12औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा पनि एकाएक बढेर जानेछ। आफ्ना आफन्तजनसँगको सम्बन्धमा केही तिक्तता उत्पन्न हुन सक्दछ। गलत व्यक्तिको परिबन्धमा परिन सक्छ। त्यसकारणले अरू व्यक्तिको लही लही उक्साहटमा कुनै पनि नवीन काम कार्य नथाल्नुहोस्, नयाँ योजनालाई अगाडि नबढाउनुहोस्, आफ्ना नियमित क्रियाकलापमा मात्र व्यस्त रहने गर्नुहोला। ठूलो लगानी एवं टाढाको यात्रा आजको दिनमा शुभ देखिँदैन। व्यर्थको झन्झट मात्र बेहोर्नु पर्नेछ। अनावश्यक काम कार्यमा चासो रहनेछ भने गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्नेछन्। यति न हो, वैदेशिक क्षेत्रका अपुरा काम कार्य छन्, पहल गर्नुहोस्, नत्र भने नयाँ भन्न थालिकन पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि 12औं भावको चन्द्रमा ग्रहका प्रभावले अल्छीपना बढ्ने, अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने, समय व्यतीत हुने संकेत देखिन्छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढाव बावजुद अगाडि बढ्नुपर्ने, समस्याप्रद काम कार्यहरूको नेतृत्व गर्नुपर्ने खाले समय रहेको हुनाले सकेसम्म नवीन जिम्मेवारीहरू आजको दिनमा नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने समय त्यति उपयुक्त देखिँदैन। त्यसकारणले आज बिक्री पक्षमा जोड दिनुहोला अनि नवीन सम्झौता नगर्नुहोला, नवीन लगानी नगर्नुहोला, पहिलाबाट गर्दै आएकालाई निरन्तरता मात्र दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा केही खटपट भए तापनि साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही उतार चढाव आउन सक्दछ, केही तिक्तता आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, तपाईँ आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि दिन अलिकति कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू नियमित बाहेक नयाँ योजनालाई अगाडि नबढाउनु आज उपयुक्त हुनेछ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्ना नियमित क्रियाकलापमा मात्र व्यस्त रहने गर्नु राम्रो हुन्छ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। गृहिणी व्यक्तिका लागि आजको दिनमा स्वास्थ्यको विचार गर्नुहोला, खानपानमा विचार गर्नुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव इष्टदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुगेको छ। आजको दिनमा पनि 11औं भावमा नै रहनेछ, जसका प्रभावले गर्नाले आर्थिक पक्षमा सुधारको संकेत देखिन्छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस्तै गरी तपाईलाई आकस्मिक धनलाभको योग समेत आजको दिनमा बनेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने अनि प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत निकटताको योग देखिएको छ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। काम अनुसारको प्रतिफल मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। विशेष गरेर श्रमको मूल्याङ्कन मिल्ने, व्यावसायिक क्षेत्रमा तपाईको आयदर बढ्ने भएको हुनाले ती क्षेत्रहरूमा आफ्नो दायरालाई अझ फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। थोरै मिहिनेत, थोरै लगानीले नै अधिक लाभ लिने खाले आजको दिन रहेको छ। त्यसकारणले आज इन्भेस्ट गर्नु यानि कि लगानी गर्नु राम्रो मानिन्छ। आय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले आकस्मिक धनलाभ एवं मान सम्मानमा समेत यसले बढोत्तरी गराउने संकेत देखिन्छ। खुसी खबर सुन्न पाउनुहुनेछ। कार्यप्रतिको लगनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। वाहन सुख मिल्नेछ। अनि तपाईले आज कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुन्छ। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा अथवा नवीन योजना अगाडि बढाउने, नवीन क्षेत्रको प्रवेश गर्ने, नवीन सम्झौता गर्ने गर्नु अत्यधिक शुभ मानिन्छ भने पार्टनरसिपमा आजको दिनमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग घुमफिरमा पनि निस्कन पाइने र अध्ययनमा पनि राम्रै प्रगतिको संकेत देखिन्छ। तर अरू बढी मनोरञ्जनमा भुल्दा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने संकेत हो। त्यसकारणले प्राथमिकताका आधारमा काम कार्यलाई अगाडि बढाउने, नियमित योजनालाई अगाडि बढाउने गर्ने र अध्ययनलाई पनि समय छुट्याउने गर्नुहोला। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्ने, गरेका काम कार्यहरूबाट सेवाग्राहीलाई चित्त बुझाउन सकिने र मान्यजनसँगको सम्बन्ध, हाकिमवर्गसँगको सम्बन्ध समेत घनिष्ठ बन्ने भएको हुनाले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै मानिन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरमा आयभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले आकस्मिक धनलाभ अनि गरेको लगानीबाट मनज्ञ नाफा कमाउन सकिने जस्ता शुभ संकेतहरू देखिएको हुनाले तपाईले आज ती खाले क्रियाकलापमा अलि बढी सक्रिय हुनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी तपाईको पारिवारिक सम्बन्ध आज निकट नै बन्नेछ, त्यस्तो समस्या आज देखिँदैन। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ हुने संकेत देखिन्छ। नयाँ ठाउँको घुमफिर अवलोकनमा समेत निस्कन पाइनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले त्यस्तो धेरै नकारात्मक प्रभाव आजको दिनमा देखिँदैन। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने, श्रम अनुसारको सकारात्मक प्रतिफल मिल्ने जस्ता शुभ संकेतहरू देखिएको हुनाले ती खाले क्रियाकलापमा नयाँ आफ्नो योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाई कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप कला प्रदर्शन गर्दै अरू व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ र गृहिणी व्यक्तिहरूका लागि समेत काम गरेर जस पाउने खाले समय रहेको छ। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा दिनभरि नै चन्द्रमा ग्रह रहने संकेत देखिन्छ, जसका प्रभावले कार्यसिद्धि कर्मसिद्धि भन्ने फल मिल्नेछ।
कार्यक्षेत्रमा के अदल बदल तपाईले चाहनुहुन्छ भने आज पहल गर्दा तपाई सफल बन्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढेर जानेछ अनि मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ स्थापित हुने संकेत देखिन्छ। स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही गडबडी थियो भने त्यो सुधार हुनेछ, स्वास्थ्यले साथ दिनेछ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईले आजको दिनमा पहल गर्दा, प्रयास गर्दा सफल बन्ने संकेत समेत देखिन्छ। नयाँ सम्झौता गर्नु, अगाडि बढ्नु तपाईको लागि राम्रो हुनेछ। त्यस्तै गरी प्रभावशाली काम कार्यहरू गर्न सकिनेछन्, जसका कारणले गर्नाले तपाईका समर्थकहरू समेत बढेर जानेछन्। अध्ययन अध्यापन क्षेत्रमा पनि उत्तिकै रूपमा चासो बढेर जानेछ। सकारात्मक चिन्तन रहनेछ, जसका कारणले गर्नाले सद्व्यक्तिको सहयोग पाइनेछ, सद्व्यक्तिको सङ्गत गर्न पाइनेछ। तपाईलाई आज आफ्ना व्यक्तिगत काम कार्य सँगसँगै सामाजिक काम कार्यबाट समेत नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। तपाईको कामको सही रूपमा, श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। जब यो कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, विशिष्ट व्यक्तिसँग मित्रता गाँसिन्छ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइन्छ, वाहन सुख पाइन्छ अनि काम कार्यको सिलसिलामा नै यात्रामा पनि निस्कन पाइने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण पनि गर्न पाइने, नयाँ ज्ञान पनि लिन पाइने खाले समय रहेको छ। तपाईले आज विशेष गरेर कार्यक्षेत्रमा केही अदलबदल चाहनुहुन्छ भने प्रयास गर्नु, पहल गर्नु राम्रो मानिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको दिन अनुकूलको रहेको छ। त्यसकारणले तपाईले नबुझेका कुराहरू छन् भने पनि आज पहल गर्दा, प्रयास गर्दा बुझ्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय मान्न सकिन्छ। तपाईले नोकरी क्षेत्रमा केही अदल बदल चाहनुहुन्छ अथवा मान्यजनसँग, हाकिम वर्गसँग केही कुरा आफ्नो भन्नुपर्ने छ भने आज तपाई एकदमै अगाडि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ, तपाईको कुराको सुनवाई हुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आय दर मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आयतिर ध्यान नदिनुहोस्, आज अवसरतिर ध्यान दिनुहोस् र नयाँ लगानी गर्ने, सम्झौता गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी पारिवारिक सम्बन्ध निकट बन्नेछ, परिवारजनको साथ सहयोगद्वारा नयाँ काम कार्यलाई अगाडि बढाउन सकिनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिन्छ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने त्यो हराएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले दिन शुभकारक नै मान्न सकिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आज काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउने र आफ्ना योजना अनुरूप अगाडि बढ्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने गृहिणी व्यक्तिका लागि समेत योजना अनुरूप अगाडि बढ्न सकिनेछ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि।
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनमा पनि तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल नै मिल्ने संकेत देखिन्छ। धर्म कर्ममा तपाईको रुचि जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोग गर्न पाइनेछ। परोपकारी काम कार्यमा मन रमाउनेछ।
कल्याणकारी काम कार्यमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। समग्रमा आजको दिन हेर्ने हो भने मिश्रित फलदायी समय छ, किनभने यो समयमा सामान्य शारीरिक आलस्यता, अल्छीपना पनि हुन्छ अनि केही खाले समस्याहरू पनि आउँछ, तर त्यसलाई छिचोलेर निराकरण गरेर समस्यालाई तपाईले सुल्झाउँदै अगाडि बढ्ने खाले समय रहेको छ, अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले हिम्मत गर्नुहोस्, अगाडि बढ्नुहोस्, अल्छीपना त्याग्नुहोला। अध्ययन अध्यापन क्षेत्रमा अघिल्ला दिनहरूभन्दा केही उन्नति प्रगतिको संकेत देखिन्छ। अध्ययनमा अलि बढी तपाईलाई रुचि जागृति हुनेछ। त्यस्तै तपाईले मान्यजनसँग केही खाले साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक काम कार्यको पनि ध्यान दिन अगाडि बढ्ने गर्नुहोस्। व्यक्तिगत काम कार्यमा मध्यम फलदायी समय रहे तापनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने र मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुने खाले समय रहेको छ। सँगसँगै आज सद्विचारको उदय हुने, सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। त्यसकारणले कन्या राशि हुने जनहरू आज तपाईले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर लाग्नुहोस्, आफ्ना काम कार्यमा ध्यान दिनुहोस्, फलतिर ध्यान नदिनुहोस्। अन्ततः निचोड भने तपाईलाई सकारात्मक नै रहने संकेत देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि आजको दिन अनुकूलको रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा झुकाव रहने, मन जाने, सिकेका कुराहरू चिरस्थायी रहने भएको हुनाले तपाईले अध्ययनमा थोरै मात्रै समय दिनुभए पनि राम्रो हुन्छ। अघिल्लो दिनहरूमा केही नबुझेका कुराहरू छन् भने पहल गर्नुहोस्, तपाईले बुझ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जस आउँछ, तर पछि गएर त्यसलाई तपाईले सुल्झाउन सक्नुहुन्छ। नातिनुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले दिगो फाइदा हुने खाले क्षेत्रमा लगानी गर्नु तपाईको लागि शुभ बन्न सक्दछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा केही खाले खटपट थियो भने हटाएर जान्छ, सम्बन्ध निकट बन्ने संकेत देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने कता कता अमेल भएको हो कि भन्ने संकेत छ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाई आफू नै लचिलो बन्न आजको दिनमा आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले शारीरिक आलस्यता, अल्छीपना हाबी हुन सक्दछ, त्यसलाई त्याग्नुहोस्, अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा तपाईले अल्छी गर्दा मौका फुत्कन सक्छ। त्यसकारणले अलि जागरुक बनेर अगाडि बढ्ने खाले दिन रहेको छ। अवसरहरू भने धेरै प्राप्त हुनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अगाडि केही खाले बाधा व्यवधानहरू आए तापनि त्यसलाई तपाईले निष्कर्ष निकालेर अगाडि बढ्न सक्नुहुनेछ। त्यो खाले समय छ, नडराउनुहोस्, अगाडि बढ्नुहोस्। गृहिणी व्यक्तिका लागि अनुकूलको समय छ। घरमा अतिथिको सत्कार गर्न पाइनेछ भने धर्म कर्ममा समेत रुचि जाग्नेछ। तपाई कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या पनि थोरै कमजोर नै रहने संकेत देखियो, किनभने तपाईको राशिबाट अष्टम भावमा नै आजको दिनमा पनि चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईको मेहनत अनुरूपको दुःख अनुरूपको प्रतिफल नमिल्ने संकेत देखिन्छ। मरिमेटी काम कार्य गर्यो त्यसको प्रतिफल भने अरू व्यक्तिले नै लिनेछन्। त्यस्तै गरी गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा आफू पछि परिने अनि आफू भने अरूका काम कार्यहरूमा व्यस्त रहनुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विशेष विचार पुर्याउन जरुरत।
देखिन्छ। अनि विश्वास गरेका व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्दछन्। यो समयमा यानि कि आजको दिनमा तपाईले कुनै पनि नवीन काम कार्यको आरम्भ अथवा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी यी चिजहरू नगरेर पहिला थालेका र अपुरा रहेका क्रियाकलाप के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त रहन सक्दछ, उपयुक्त बन्न सक्दछ। हतारमा तपाईले निर्णय लिँदाखेरिमा पछि गएर आफै पछुताउनु पर्ने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले हतार नगर्नुहोस्, धैर्यतापूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। अरू व्यक्तिको नियम आचरणमा बस्न अलिक गाह्रो पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने संकेत छ। आहार विहारमा ध्यान दिनुहोला। नयाँ सम्झौता गर्दाखेरिमा त्यसबाट आफू कता कता कमजोर भएको अनुभूति हुनेछ। त्यसकारणले पनि आज नवीन सम्झौता नगर्नुहोला। अपरिचित व्यक्तिलाई तपाईले विश्वास गर्दाखेरिमा तपाईका बन्ने आँटेका काम कार्यहरूमा समेत ती व्यक्तिहरूले दुःख दिनेछन्, समस्या ल्याउनेछन्। त्यसकारणले आज हतार नगर्नुहोस्। नियमित क्रियाकलापका अलावा अब अरू नवीन काम कार्यको आरम्भ नथाल्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर देखियो। अध्ययनमा भन्दा अरू बाहिरी कुरामा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने संकेत छ। त्यसकारणले पनि तपाईले अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। सकेसम्म नवीन जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। तपाईले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने, पूर्ण गर्नेतर्फ लाग्नुहोला। मान्यजन हाकिम वर्गसँगको सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन शुभकारक नै मान्न सकिन्छ, तर नवीन लगानी, नवीन सम्झौताका लागि भने समय अलिकति कमजोर छ। त्यसकारणले तपाईले आज नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। लेनदेनमा विशेष विचार पुर्याउनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव त हुन्छ र पनि साथ सहयोग भने पाउनुहुनेछ। परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाई आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन अलिक कमजोर रहेको हुनाले तपाईले खानपान, आहार विहारमा ध्यान पुर्याउन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत हतार गरेर नवीन काम कार्यको आरम्भ अथवा नवीन सम्झौता गर्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलाप आफ्ना नियमित क्रियाकलापमा नै ध्यान दिनु राम्रो हुनेछ। त्यस्तै गरी तपाई राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन थोरै कमजोर रहेको हुनाले नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। पहिला नै गरेका र बाँकी रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। गृहिणी व्यक्तिले समेत योजना एकातिर बनायो, आफू योजना अनुरूप अगाडि बढ्न नसकिने हो कि भन्ने संकेत देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको नि ख्याल गर्नुहोस् र अलि अग्रसरता जनाउन आवश्यक देखिन्छ। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा सकारात्मक रहेको छ, अगाडि बढ्न सकिनेछ। आँटे ताकेका काम कार्यहरू एकाएक पुरा हुँदाखेरिमा मनमा हर्ष पनि जाग्नेछ भने काम गर्ने हौसला समेत थपिनेछ। सामान्य मिहिनेतले नै लक्ष्यमा पुग्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा एकाएक वृद्धि विकास भएर जानेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ, सुख भन्ने फल मिल्नेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ, सुख शैलमा समय व्यतीत गर्न पाइनेछ।
विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने संकेत समेत देखिन्छ। त्यस्तै गरी यो सप्तम भावको चन्द्रमा ग्रहका प्रभावले विपरीत लिङ्गीको साथ सपोर्टद्वारा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन समेत सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। त्यस्तै गरी शृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केतलाई नकार्न सकिँदैन। तपाईले विशेष गरेर दम्पति भएर कुनै पनि काम कार्य थाल्नुहुन्छ भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अनि पारिवारिक समस्या समेत हल भएर जाने, परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाइने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी उत्साह उमङ्ग बढेर जानेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। वृश्चिक राशि हुनेजनहरू, तपाईले आज कुनै पनि नवीन काम कार्यको थाल्ने योजनामा हुनुहुन्छ, आरम्भ गर्ने योजनामा हुनुहुन्छ भने ढिलो नगर्नुहोस्। आजको दिन शुभ छ। शुभ लाभ अमृत समय भिडियोको सुरुवातमा बताइएको छ, त्यो कुरालाई हेरेर अनि त्यसअनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईका लागि आजको दिन लाभकारी नै रहने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन मध्यम फलदायी रहेको छ। अरू मनोरञ्जनमा, अरू काम कार्यमा बढी ध्यान दिँदा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने संकेत हो। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि सकारात्मक समयमा जिम्मेवारीहरूलाई बढाउनु राम्रो हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेका वित्तीय काम कारोबारहरूलाई अगाडि बढाउन सकिनेछ भने तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले तपाईले सक्रिय रूपमा आफ्नो लगानीलाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्नेछ। ती व्यक्तिहरूसँग नयाँ ठाउँको घुमफिर अवलोकनमा निस्कन पाइने संकेत समेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले दिन मध्यम समय रहेको छ। त्यस्तो स्वास्थ्यकै कारणले काम कार्य रोकिने संकेत भने देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने वातावरण बन्नेछ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ छ, तपाईँको पक्षमा रहेको छ। यो समयमा नवीन कदम चाल्दा धेरै व्यक्तिहरूको, अपरिचित व्यक्तिहरूको समेत साथ समर्थन मिल्नेछ भने गृहिणी व्यक्तिका लागि उमङ्ग छाउनेछ। आफ्नो योजना अनुरूप अगाडि बढ्न सक्दा हौसला थपिनेछ, हर्ष बढ्नेछ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव इन्द्रायणी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
Sagittarius, धनु राशि।
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रहले दिनभरि नै भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल नै मिल्नेछ। श्रम अनुसारको सकारात्मक परिणाम मिल्ने, फल मिल्ने खाले समय रहेको छ। त्यस्तै गरी प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कार्यको अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले आजको दिन पनि रहेको छ। त्यो खाले माहौल तपाईलाई बन्नेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ।
सामाजिक काम कार्यबाट तपाईलाई जस मिल्ने खाले समय पनि रहेको छ। अनि विशेष गरेर तपाईको मन, वचन र कर्मको तालमेल मिल्ने र व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले वित्तीय काम कारोबारहरूलाई अगाडि बढाउने समय रहेको छ। नवीन लगानी, नवीन सम्झौता गर्दाखेरिमा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। अनि गुमेको धन रकम हात लाग्ने समय छ। त्यसकारणले त्यो खाले अवस्था छ भने प्रयास गर्नुहोस्, पहल गर्नुहोस्। आज धन लाभको योग बनेको छ। परिश्रमको सही मूल्याङ्कन पाइनेछ। मिहिनेती प्रवृत्तिको विकास भएर जानेछ। शत्रु पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। केही कठिनाई भोग्नु परे तापनि मिहिनेत भने तपाईले गर्न नछाड्नुहोला। मिहिनेतको कदर भने तपाईलाई हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूलाई केही खाले झन्झट आइलागे तापनि त्यसलाई निराकरण गरेर अझ नयाँ योजनालाई अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि खानपानका कारणले तपाईको स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले खानपान आहार विहारमा पनि ध्यान पुर्याउन आवश्यक देखिन्छ। तपाईले स्वास्थ्यको भने ख्याल गर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय अनुकूलको नै रहेको छ। तपाईले खोजमूलक अध्ययन गर्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न, सिप सिक्न सकिनेछ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले झमेलाहरू आइलागे तापनि त्यसलाई निराकरण गर्न सक्नुहुनेछ। झमेलाबाट मुक्त बन्न सकिनेछ। समस्यालाई समाधान गर्ने सामर्थ्य तपाईमा रहनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट समय रहेको छ। आकस्मिक लाभले मन फुरुङ्ग बन्नेछ। गरेको लगानी सही ठाउँमा गरिनेछ। त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता त देखिँदैन र पनि परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट दिनको मध्यावधिमा आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोर समय, धेरै कामको व्यस्तताका कारणले स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत देखिएको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूलको छ। तपाईले गरेको श्रम अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले अगाडि बढ्नुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू सामान्य के आलोचना सहनु परे तापनि अन्ततः तपाईको प्रशंसा नै हुनेछ, तपाईको जित हुनेछ। त्यसकारणले तपाई निडर भएर अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गरी गृहिणी व्यक्तिले पनि स्वास्थ्यको ख्याल गर्नुहोला। मनोरञ्जनमा भुल्न पाइनेछ। समय भने शुभकारक नै रहेको छ। तपाई धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्नु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिनमा पनि तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। सहज वातावरण बन्नेछ। काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। तपाईलाई मानसिक क्षमताको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ।
अनि विशेष गरेर तपाईलाई पारिवारिक सद्भाव कायम रहने र मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइने संकेत समेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी बौद्धिक कलाको प्रशंसा हुनेछ। विशिष्ट व्यक्तिसँग तपाईले सहकार्य गर्न पाउनुहुनेछ। अनि आध्यात्मिक चिन्तन, धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहने खाले आजको दिन रहेको हुनाले तपाईले ती खाले क्रियाकलापमा अलि बढी सक्रिय हुनु राम्रो मानिन्छ। त्यस्तै गरी नयाँ नयाँ योजनाहरूको तपाईलाई अवसर समेत प्राप्तिको योग आजको दिनमा देखिएको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने र नयाँ ज्ञानको अनुभूति पनि गर्न पाइने खाले समय रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। अनि तपाईको कामको सिलसिलामा छोटो छैटो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिएको छ। विशेष गरेर मकर राशि हुनेजनहरू आज अन्यलतामा नभुल्नुहोला। नयाँ योजनालाई अगाडि बढाउनु, पाएको मौकालाई ग्रहण गर्नु राम्रो मानिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि अति उत्कृष्ट दिन आजको रहेको छ। त्यसकारणले कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ मानिन्छ। त्यसकारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य अन्यलता देखिए तापनि त्यो अन्यलतालाई हटाएर योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। हाकिम वर्गलाई खुसी तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन लगानी गर्दै अगाडि बढ्नु राम्रो नै मानिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्ध अति घनिष्ठ बन्नेछ, साथ सहयोग पनि पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ भने मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको अवसर समेत जुट्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले अल्छीपना बाहेक त्यस्तो धेरै स्वास्थ्य जटिलता आजको दिनमा देखिँदैन। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ योजनाका साथ अगाडि बढ्ने खाले आजको समय रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज पाएको मौकालाई ग्रहण गर्ने समय रहेको छ। नयाँ अवसर प्राप्तिको योग देखिन्छ, त्यसलाई अगाडि बढाउनु नै राम्रो मानिन्छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुने संकेत देखिन्छ। तपाईले चिताएका काम कार्यहरू सहज तवरले अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अलिकति कमजोर मान्नु पर्दछ, किनभने आजको दिनमा पनि दिनभरि नै तपाईको राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सामान्य ग्रह पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने संकेत देखिन्छ। त्यसकारणले केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। मैले जितिहाल्छु के अरे, भइहाल्छ के अरे भनेर तपाई विवादमा अगाडि नबढ्नुहोला। त्यस्तै गरी जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा कता कता भनाइ खानुपर्ने हो कि भन्ने संकेत छ। त्यसकारणले इमान्दारीपूर्वक प्राथमिकताका आधारमा काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ।
विशेष गरेर आजको दिनमा स्वास्थ्यले पनि त्यति साथ नदिने हो कि भन्ने सङ्केत देखिएको हुनाले आहार विहारमा ध्यान दिनुहोला, पूर्व तयारी पूर्व टिपोट गर्नुहोला र आफ्ना नियमित क्रियाकलाप बाहेक अरू नयाँ काम कार्यको आरम्भ गर्नु त्यति शुभ मानिँदैन। सहज तवरले बन्दै आएका काम कार्यहरूमा समेत कता कता बाधा व्यवधान आउने हुन् कि भन्ने सङ्केत देखिन्छ। पूर्व तयारी, सजगता, संयमता अपनाउनुहोला। मानसिक चिन्ताले सताउनेछ अनि नयाँ काम कार्यको थालनीले अन्यलता र घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत रहेको हुनाले आजको दिनमा सकेसम्म नवीन लगानी, नवीन सम्झौता, नवीन यात्रा अथवा नयाँ ठाउँको तपाईँले अवलोकन भ्रमण यी चिजहरूलाई रोकेर नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्ने छ भने तपाईँले मातृपक्षको सरसल्लाह लिएर, परामर्श लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केत, शुभ फल प्राप्त हुने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या थोरै कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा, बेकाममा, मनोरञ्जनमा भुल्दाखेरिमा अध्ययन कमजोर बन्न सक्दछ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला, अगाडि बढ्नुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद काम कार्यहरू गर्नुपर्नेछ। मान्यजनसँग केही भनाभन हुन सक्दछ। त्यसकारणले सम्बन्ध, ती खाले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, कम बोल्नुहोला र नयाँ जिम्मेवारी सकेसम्म नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईँले आज नवीन लगानी भने नगर्नु नै उपयुक्त हुन्छ। यदि अत्यावश्यक छ भने काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला अथवा लिखित रूपमा आफू बलियो भएर मातृपक्षको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% नै रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउने हो कि भन्ने सङ्केत छ। त्यसकारणले तपाईँले आफूले लचिलो बन्ने, बोलीमा ध्यान विचार पुर्याउने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहेको हुनाले खानपान, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन केही कमजोर रहेको हुनाले नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश नगर्नुहोला। आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। दायरालाई बढाउँछु भन्दाखेरिमा घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ नभइकन आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु नै उपयुक्त हुन्छ। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्य अवस्थाका कारणले गर्नाले अलि आफ्नो नियमित योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस, मीन राशि।
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल नै मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले आजको दिन रहेको छ। त्यस्तै गरी साथीभाइ, इष्टमित्र, बन्धु बान्धवसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। पार्टनरसिपमा आजको दिनमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। त्यस्तै तपाईले आज कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। बन्द व्यापारको काम कार्यको सिलसिलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। मान, इज्जत, पद, प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। यो तृतीय भावको चन्द्रमा ग्रहका प्रभावले काम गर्ने इच्छा शक्ति पनि बढ्ने, नयाँ ज्ञान लिन पाइने, धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने र आफन्तजनसँगको सम्बन्धलाई समेत घनिष्ठ पार्ने।
अगाडि बढ्ने खाले समय मान्न सकिन्छ। सहयोगीहरूको साथले गर्दा, समर्थनले गर्दा तपाईका पुराना समस्याहरू समाधान हुनेछन् भने नयाँ नयाँ योजनालाई समेत अगाडि बढाउन पाउनुहुनेछ। साङ्गीतिक क्षेत्रमा त्यसै त्यसै मन रमाउनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। सहोदरका व्यक्तिसँग नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने अवसर समेत जुट्नेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। त्यस्तै गरी तपाईलाई सृजनशीलता र क्रियाशीलताको समेत वृद्धि विकास भएर जानेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन रहेको छ। कुनै पनि खाले अवसर प्राप्त भयो भने सामान्य बुझ्नुहोस्, अगाडि बढ्नुहोस्, समय तपाईँको पक्षमा रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि दिन उपयुक्त रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। नवीन टेक्निक प्रयोग गरेर काम कार्यमा समेत सहजताको अनुभव गरिनेछ। अनि नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण सँगसँगै नयाँ वस्तुको ज्ञान, नयाँ चिजको ज्ञान समेत लिन पाइनेछ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। अनि ठुला व्यक्तिसँग तपाईँको सम्बन्ध स्थापित हुने, घनिष्ठता स्थापित हुने अनि साथीभाइसँगको सम्बन्ध पनि उत्तिकै रूपमा बलियो रहने खाले समय रहेको हुनाले पनि तपाईँलाई काम कार्यमा सहजताको अनुभव हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत दिन अनुकूलको रहेको छ। नयाँ लगानी गर्ने, आफ्नो दायरालाई फराकिलो पार्ने, पहिला गरेको लगानीको राम्रो आर्जन लिने खाले समय रहेको हुनाले आफू सक्रिय रूपमा अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँको पारिवारिक सम्बन्ध आजको दिनमा घनिष्ठ बन्नेछ, साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको दिन निकटताको योग देखिन्छ। ती व्यक्तिहरूसँग नयाँ ठाउँको घुमफिर अवलोकनमा समेत निस्कन पाइनेछ। त्यस्तै गरी तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिन उपयुक्त रहेको छ, स्वास्थ्यले साथ दिनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्दा आज अगाडि बढ्नको लागि हौसला थपिनेछ। त्यो क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो दायरालाई बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत बोलीद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउन सकिने सङ्केत देखिन्छ। त्यसकारणले नयाँ कदम अगाडि बढाउनु राम्रो नै मानिन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत अल्छी गरेर बस्ने समय छैन। नयाँ काम कार्य, नयाँ सिप, नयाँ चिजको सुरुवाती गर्ने खाले आजको दिन रहेको छ। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।